संस्कृति लगायत विषयगत पुस्तकालयहरूलाई केन्द्रीय विषयगत पुस्तकालय रूपमा विकास गरिनेछ। शैक्षिक संस्था तथा विश्वविद्यालयहरूले पुस्तकालय सञ्चालनका लागि आफ्नै पुस्तकालय कार्यविधिहरू ल्याउन सक्नेछन्, किनभने युनिभर्सिटीहरूले फरक खालको कार्यविधिहरू उनीहरूले ल्याउनु पर्ने भएको भएर उनीहरूलाई चाहिँ त्यसरी स्वतन्त्र बनाउने भन्ने प्रस्ताव गरिएको छ। सबै मन्त्रालय तथा सिंहदरबारभित्र रहेका विभिन्न सरकारी कार्यालयमा रहेका पुस्तकालयहरूलाई एकीकृत गरी एउटा सुविधा सम्पन्न मन्त्रालयगत र कार्यालयगत छुट्टा छुट्टै कर्नरको व्यवस्था हुने गरी सिंहदरबारभित्र चाहिँ सुविधा सम्पन्न सिंहदरबार पुस्तकालय चाहिँ निर्माण गरिनेछ भनेर एउटा त्यो मोडेल चाहिँ मैले यहाँ प्रस्ताव गरेको छु। सङ्घीय संरचना अनुसार पुस्तकालयको व्यवस्था र प्रकार, जस्तो हामीले चाहिँ सेन्ट्रलाइजेसन, यो डिसेन्ट्रलाइजेसनमा गइसकेपछि, सङ्घीयतामा गइसकेपछि हाम्रो पुस्तकालय नीति नआएको र त्योभन्दा अगाडि नै 64को पुस्तकालय नीतिले काम गरिरहेको अवस्था भएकोले सङ्घ, प्रदेश र स्थानीय तहबीच पुस्तकालय विकास, सञ्चालन, वित्तीय व्यवस्थापन र अनुगमन सम्बन्धी जिम्मेवारी स्पष्ट रूपमा निर्धारण गरिनेछ। सङ्घीय सरकारले आधुनिक सुविधा सम्पन्न केन्द्रीय तथा विशेष पुस्तकालय तथा प्रदेश सरकारले प्रदेश स्तरीय सुविधा सम्पन्न पुस्तकालय स्थापना गर्ने, प्रत्येक स्थानीय तह तथा वडामा कम्तीमा एक सार्वजनिक पुस्तकालय स्थापना गर्ने र नीति अवलम्बन गरिनेछ। जस्तो 2074 सालको स्थानीय सरकार सञ्चालन जुन ऐन छ त्यसले चाहिँ यो पुस्तकालय सञ्चालनको विषयमा वडाहरूले चाहिँ पब्लिक लाइब्रेरीहरू स्थापना गर्न पाउने भन्ने खालको व्यवस्था छ।